नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म आरती लम्साल।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। देशभरकै चिकित्सक भोलिबाट आन्दोलनमा, अपराध संहिता ऐन संशोधनमा सरकारले चासो नदिएको आरोप।
र हामीले इमर्जेन्सी बाहेकका सम्पूर्ण सेवा बन्द गर्छौँ।
बोक्सीको आरोपमा दाङमा एक वृद्धाको हत्या, बुहारीकै संलग्नता भएको खुलासा।
आफ्नो सासूको टाउकोमा पछाडिबाट पटक पटक प्रहार गर्यो।
निर्मला हत्याकाण्डको अनुसन्धानमा ढिलाइ भएको भन्दै राजधानीमा प्रदर्शन, शिशु हत्यालाई लिएर महोत्तरी ठप्प।
त्यो कारणहरू घटना र राज्यले पनि संरक्षण दिइरहे जस्तो लाग्छ।
श्रीलङ्काका राष्ट्रपति सिरिसेनाद्वारा मायादेवी मन्दिरमा पूजा अर्चना, लुम्बिनी गुरु योजना बारेमा पनि चासो।
मध्य तथा सुदूरपश्चिमका जिल्लामा गौराको रौनक, पाल्पामा भने भगवती जात्राको तयारी।
प्यालेस्टिनी शरणार्थीलाई सबै सहयोग बन्द गर्ने अमेरिकाको घोषणा, ठाडो आक्रमण भएको प्यालेस्टाइनको प्रतिक्रिया।
र एसिया कप छनौट क्रिकेटमा नेपालको पहिलो जित, मलेसिया 19 रनले पराजित। आरती, इन्डोनेसियामा 18औं एसियाली खेलकुद हुँदाखेरि नेपालले धेरै खेलमा पदकको आशा गरेको थियो, तर एउटा खेलमा मात्रै रजतमा चित्त बुझाउनु परेको छ।
पक्कै पनि सुभाष, नेपालले क्रस कन्ट्री प्याराग्लाइडिङमा रजतमा चित्त बुझाएको छ। एभिन्युज एट 7 को सुरुवात गरौँ एसियाली खेलकुद सम्बन्धी प्रसङ्गबाट। 18औं एसियाली खेलकुद लगभग अन्ततिर आइसकेको छ। इन्डोनेसियामा अगस्त 18मा सुरु भएको एसियाली खेलकुद भोलि सम्पन्न हुँदैछ। प्रतियोगितामा नेपालले 29वटा विधामा सहभागिता जनाए पनि एउटा रजतमा चित्त बुझाउनु परेको छ। नेपालले क्रस कन्ट्री प्याराग्लाइडिङमा रजत पदक जितेको हो। समग्रमा नेपाली खेल कस्तो रह्यो, 18औं एसियाली खेलकुदमा नेपालीहरूको सहभागिता कस्तो रह्यो, यसै सन्दर्भमा जानकारी दिन यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ इन्डोनेसियाको जकार्ताबाट विशेष संवाददाता सरिता श्रेष्ठ। सरिता, समग्रमा यो 18औं एसियाली खेलकुदमा नेपालको प्रदर्शन कस्तो रह्यो, अपेक्षित हो कि अनपेक्षित हो, कसरी मूल्याङ्कन गर्न सकिन्छ?
आरती, समग्रमा यो अपेक्षित नतिजा नै भन्न सकिन्छ। यो एसियन गेम्स सुरु हुनुभन्दा अगाडि नेपाली टिमहरूले सम्भवतः धेरै ठुलो अपेक्षा गरेका थिएनन्। हामीले योभन्दा पहिला पनि कुरा गर्दाखेरि नयाँ रेकर्ड तोड्ने, सकेसम्म के पदक ल्याउने भन्ने नै थियो। राष्ट्रिय खेलकुद परिषदले आफैले पनि 8-9वटा पदक आउँछ कि भन्ने अपेक्षा गरेको थियो। त्यति धेरै ठुलो अपेक्षा थिएन, किनभने तयारी लगानी जुन किसिमको भएको थियो त्यो हिसाबले चाहिँ यति धेरै पदक आउँछ भन्ने त थिएन, तर पनि यो किसिमको प्रदर्शन हुन्छ भन्ने अपेक्षा पनि थिएन। कम्तीमा martial art, taekwondo, karate, boxing लगायतका खेलबाट कम्तीमा पनि काँस्य पदक आउँछ भन्ने अपेक्षा गरिएको थियो भने यो पटक हामीले रजत पदक जुन 20 वर्षपछि नेपालले प्राप्त गरेको छ, ठुलो उपलब्धि प्याराग्लाइडिङ खेल नै रह्यो र प्याराग्लाइडिङ खेलले यो पटक नेपाललाई पदकविहीन हुनबाट जोगाएको छ भने प्याराग्लाइडिङ खेलले आफूलाई एउटा स्थापित गर्न पनि सफल भएको छ। नेपाली खेलकुदमा प्याराग्लाइडिङ पनि छ भन्ने एउटा त्यो सफलता प्याराग्लाइडिङले प्राप्त गरेको छ भने त्यही प्याराग्लाइडिङ खेलले नेपाललाई पदकविहीन हुनबाट जोगाएको छ। यसबाहेक अघि मैले भने जस्तै तेक्वान्दो, कराते, बक्सिङ जस्ता खेलहरू जसको इतिहास रहेको थियो र जसबाट पदकको विशेष अपेक्षा गरिएको थियो ती खेलहरू असफल रहे र यसबाहेक नेपालले यो पटक चित्त बुझाउने बाटो भनेको भारोत्तोलनका 3 खेलाडीले नयाँ राष्ट्रिय कीर्तिमान कायम गरे र 3वटा नयाँ राष्ट्रिय कीर्तिमान र एउटा रजत पदक नै हाम्रो सफलता रह्यो भने 187जना खेलाडीले सहभागिता गराउँदाखेरि नेपालको प्रदर्शन निराशाजनक रह्यो र अब भने नेपाल फर्किएपछि नेपाली खेलकुदको बारेमा चाहिँ विश्लेषण हुनैपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने ठुलो पाठ सिकाएर त्यो पाठलाई चाहिँ सम्बन्धित निकायले चाहिँ कसरी कार्यान्वयन गर्छ गर्दैन भन्ने चाहिँ अर्को ठुलो प्रश्न चाहिँ खडा भएको छ। र अब नेपालको मात्र होइन, अन्य राष्ट्रको पनि खेलहरू सकिँदै गइरहेको छ।
मात्र ट्रायथलन बाँकी छ भने आज फुटबलको फाइनलहरू भइरहेको छ। हामीले देख्न सक्छौँ अब बिस्तारै इन्डोनेसियाबाट खेलाडीहरू चाहिँ आफ्नो देशहरू फर्कने क्रम सुरु भइसकेको छ। नेपाली खेलाडीहरू पनि फर्किसकेका छन्, केही खेलका खेलाडीहरू मात्र बाँकी छन्। रजत पदक जितेर शानका साथ नेपाललाई पदक जिताउन सफल खेलाडीहरू भोलि बिहान इन्डोनेसियाबाट नेपाल फर्कने कार्यक्रम रहेको छ भने नेपालले एउटै मात्र खेल ट्रायथलनको चाहिँ खेल्न बाँकी रहेको छ, त्यो भोलि बिहान हुनेछ। त्यसपछि नेपालको सम्पूर्ण प्रतिस्पर्धा चाहिँ सकिनेछ।
सरिता, 18औं एसियाली खेलकुद सकिसक्दाखेरि पूर्व सन्ध्यामा छौँ हामी। खेलाडीहरूले अनि अफिसियल त्यसै गरी नेपाली प्रशिक्षकहरू यो खेल सकिँदै गर्दा के भन्छन् उनीहरू?
सबैजनाको प्रश्नको उत्तर एउटै नै हो, तयारी हामीसँग थिएन, हामीले अपेक्षा गर्नुहुन्न भन्ने नै हो। तर अब कहिलेसम्म हामीले यो भन्ने भन्ने चाहिँ प्रश्न भयो उठेको छ। अब यसरी नै अनुभवको लागि मात्रै सबै हामीले सहभागिता जनाउने हो भने सहभागिताको औचित्य पनि त्यति धेरै नहुन सक्छ। त्यो हिसाबले चाहिँ एउटा प्रश्न चाहिँ उठेको छ। यो पटक पनि हामीले प्याराग्लाइडिङको एउटा पदकलाई बिर्सने हो भने पछिल्लो संस्करणहरूमा जस्तै अनुभवको लागि र सहभागिताको लागि सहभागितामा मात्रै सीमित भएको छ। यो हिसाबले चाहिँ अब केही गर्नुपर्छ अथवा यसलाई कसरी अगाडि बढाउने भन्ने चाहिँ प्रश्न चाहिँ खडा भएको छ। हामी यस विषयमा सेट मिसन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव कुमार विष्टसँग पनि कुराकानी गरेका थियौँ। उहाँ नेपाल फर्किसक्नु भएको छ। उहाँले भन्नुभएको थियो अब यसरी हुँदैन, हामीले लगानी गर्नुपर्छ, हामीले अब चाहिँ नेपालमा गएर सुदृढ रूपमा चाहिँ प्रशिक्षणहरू दिन्छौँ, एउटा बृहत रूपमा नयाँ कार्यक्रम लिएर आउँछौँ त भन्नुभएको छ, तर त्यो साँच्चैकै लिएर आयो भने मात्रै सफल हुनेछ। र तपाईँले भन्नुभएको जस्तै पूर्व सन्ध्यामा रहेका छौँ। इन्डोनेसियाले यो सफलताका साथ चाहिँ यो 18औं संस्करणको जुन यो एसियन गेम्स सम्पन्न गरेको छ। मात्र अब भोलि साँझ क्लोजिङ सेरोमनी गर्नेछ, भव्यताका साथ क्लोजिङ सेरोमनी गर्ने भनेर चाहिँ हामीलाई चाहिँ बताएको छ। र बिस्तारै इन्डोनेसियाको सहर यो जकार्ता रहेको छ, त्यहाँ चाहिँ बिस्तारै खेलाडीहरूको, पदाधिकारीहरूको र खेलकुदको रौनक चाहिँ बिस्तारै बिस्तारै घट्दै गइरहेको छ। र हामीले जसरी देख्छौँ इन्डोनेसियाले आयोजना गरेको 18औं संस्करणको एसियाली खेलकुद यसलाई उसले भव्यताका साथै सम्पन्न गरेको छ। आरती।
हस, जानकारीका लागि धन्यवाद सरिता। उहाँ हुनुहुन्थ्यो हाम्रा विशेष संवाददाता सरिता श्रेष्ठ। इन्डोनेसियाको जकार्ताबाट नेपालले इन्डोनेसियामा जारी 18औं एसियाली खेलकुदको आज हामी पूर्व सन्ध्यामा रहिरहँदाखेरि नेपालले एउटा खेल खेल्न बाँकी छ। अपेक्षित टेक्वान्डो, बक्सिङ, करातेबाट पनि केही उपलब्धि हुन सकेन। क्रस कन्ट्री प्याराग्लाइडिङमा नेपालले रजत पदक जितेको छ। भारतोलनका 3 खेलाडीले राष्ट्रिय कीर्तिमान बनाएका छन् र 18औं एसियाली खेलकुद भोलि समाप्त हुँदैछ। अब बाँकी खबर। मुलुकी अपराध संहिता ऐन 2074 संशोधनको माग गर्दै आएका चिकित्सकहरू आइतबारबाट आन्दोलनमा उत्रने भएका छन्। नयाँ ऐनले चिकित्सकसँग अपराधी झैँ व्यवहार गरेको उनीहरूको आरोप छ।
सधैँ बिरामीको उपचारमा व्यस्त रहने चिकित्सकहरू शनिबार बेग्लै रूपमा देखिए। नेपाल चिकित्सक संघको कार्यालयमा उपस्थित यी चिकित्सक कडा आन्दोलनको तयारीमा जुटेका छन्।
भने त अनुज भइसक्यो।
अनुजङको भइसक्यो, अनुजको भइसक्यो। अरू
अनुज रायमाझी, अनुज जङ मेरै साथी हो त्यो।
किर्तिपुर।
कीर्तिपुर।
मुलुकी अपराध संहिता ऐन 2074 प्रति असन्तुष्टि जनाउँदै आएका चिकित्सकहरूले संशोधनका लागि भदौ 15 गतेसम्मको समय सीमा दिएको थियो। ऐनको परिच्छेद 19 मा उल्लेख गरिएका 5वटा दफा र उपदफामा उनीहरूको आपत्ति छ।
हजुर भरतपुरमा भए पनि त्यहाँबाट फोन गरेर कसलाई अराउनु पर्ने अराएर अरू केटाहरूलाई। हाम्रो मेन कुरा भोलि अब इमर्जेन्सी बाइक सेवा बन्द हुन्छ अनि सबै डाक्टरहरूलाई, नर्सहरूलाई, अयबहरू सबैलाई चाहिँ मण्डलामा 11:30 बजीतिर 12 बजीको कार्यक्रमको लागि पठाइदिनु पर्यो।
चिकित्सकहरूको आग्रहलाई सम्बोधन गर्न आश्वासन दिएको सरकारले अहिले वास्ता समेत गरेको देखिँदैन। आश्वासन अनुसार काम नभएको भन्दै नेपाल चिकित्सक संघले सरकारले आफूलाई आन्दोलनका लागि बाध्य बनाएको बताएको छ।
भेटाइमा जुन किसिमको आश्वासन हो, तर उहाँहरूबाट लिखित काम अथवा कुनै त्यसलाई पार लाउने किसिमले कुनै काम नभएको हुनाले हामी बाध्य भएर यही 17 गते, भोलि 17 गतेदेखि हाम्रो कार्यक्रम सुरु छ। 17 गते आइतबार हामीले इमर्जेन्सी बाहेकका सम्पूर्ण सेवा बन्द गर्छौँ।
पछिल्लो केही वर्ष यता चिकित्सकहरू पनि आफ्नो माग सम्बोधनका लागि आन्दोलनकै बाटो रोज्ने गरेका छन्। अत्यावश्यक सेवालाई प्रभावित पार्ने गरी बन्द, हडताल जस्ता गतिविधि गर्न नपाउने व्यवस्थालाई चिकित्सकहरूले पटक पटक लत्याउँदै आएका छन्। यद्यपि संघले यो आन्दोलन चिकित्सक र बिरामी दुवैको पक्षमा रहेको दावी गर्छ।
होइन, यसलाई तपाईँले के बुझ्नु पर्यो भने बिरामीलाई बचाऊ भन्ने अभियान हो। डाक्टरभन्दा पनि डाक्टर त बच्न, यो कानुनबाट बच्न सजिलो उपायहरू के छ भने मैले तपाईँलाई जाँच्दाखेरि सबै टेस्ट लेखे हुन्छ, तपाईँको के भन्छ हस्ताक्षरहरू लिएर काम गर्दा पनि होला, तर त्यसले मार्ग कसलाई पर्छ भने बिरामीलाई हो।
शनिबारबाट सुरु हुने आन्दोलनलाई बिस्तारै सशक्त बनाउँदै लाने चिकित्सक संघको योजना छ। तर स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रलाई यसरी आन्दोलनका नाममा प्रभावित पार्नुमा चिकित्सक मात्रै नभई सरकारको समेत उत्तिकै कमजोरी देखिन्छ। आशा गरौं दुवै पक्षले आफ्नो अहम त्यागी बिरामीको बारेमा सोचेर तत्काल समाधान खोज्नेछन्।
निर्मला पन्त बलात्कारपछिको हत्या घटनाका दोषीलाई एक महिना बितिसक्दा पनि पक्राउ नगरिएको भन्दै काठमाडौँको बसन्तपुरमा विरोध प्रदर्शन भएको छ। बालिका पन्त बलात्कारपछिको हत्यामा संलग्नको पहिचान गरेर सार्वजनिक गर्न ढिलाइ गरिएको भन्दै काठमाडौँको बसन्तपुरमा सरकार विरुद्ध प्रदर्शन भएको हो। सामाजिक सञ्जालमा सक्रिय जस्टिस फर निर्मला ग्रुपको आयोजनामा भएको प्रदर्शनमा सामाजिक सञ्जालमा जोडिएका अभियन्ताका साथै महिला अधिकार कर्मीहरूको सहभागिता रहेको थियो। सहभागीहरूले बलात्कार विरुद्धका करिब 4 दर्जन विभिन्न पेन्टिङहरू प्रदर्शनमा राखेका थिए। यस्तै शिल्पी थिएटरको आयोजनामा बलात्कार विरुद्धको नाटक समेत प्रस्तुत गरिएको थियो।
कपडाले शरीर ढाक्ने बित्तिकै बलात्कार हुँदैन। बलात्कार भनेको सोच हो, जुन हरियाणा राज्यमा इन्डियाकोमा सबभन्दा धेरै बलात्कार हुन्छ। त्यो सोच चाहिँ अहिले हामी नेपाली मानसिकतामा, मानसपटलमा त्यो चिजहरू चाहिँ बढिरहेको, त्यो प्रवृत्ति बढिरहेको जस्तो लागिरहेछ। त्यो कारण हो घटना र राज्यले पनि संरक्षण दिइरहेको जस्तो लाग्छ। हामीले यहीँ लेखिरहेको छ, सरकारले देखायो लाचारी, त्यसैले हाम्रो खबरदारी।
दिनहुँ बढ्दो क्रममा रहेको बलात्कारका घटनामा न्यायिक उपचार खोज्न र सरकारलाई दबाब दिन भन्दै पछिल्लो समय केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले जस्टिस फर निर्मला अभियान चलाउँदै आएका छन्। यसैबीच प्रदर्शनमा सहभागीहरूलाई बलात्कारका घटना न्यूनीकरण गर्न सरकारले कस्तो कदम चाल्नु पर्ला भनेर हामीले सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
घटना घट्यो, घटनाको तत्काल अनुसन्धान गर्ने, दोषी जो छ त्यसलाई कारवाहीको दायरामा ल्याउने, कसैले त्यसलाई संरक्षण दिने होइन।
अपराधीलाई एकदम अधिकतमभन्दा अधिकतम सजाय दिने चाहिँ एकदम फास्ट ट्र्याकबाट के, अझ फास्ट ट्र्याक कोर्टबाट अधिकतमभन्दा अधिकतम सजाय दिने व्यवस्था गऱ्यो भने अलिकति मान्छेमा डर हुन्छ कि, नभए दण्डहीनता एकदमै बढ्यो क्या। दण्डहीनताको प्रश्रयको कारणले चाहिँ सब भइरहेछ।
सुरक्षा संयन्त्र नै अलिक फितलो हो कि हाम्रो राज्यको, अथवा ध्यान नदिएको हो कि, अथवा लाइक हामीलाई दोस्रो दर्जाको जसरी बनाएको छ त्यसरी दोस्रै दर्जाको भनेर चाहिँ वास्ता नगरेको हो कि होइन।
जनचेतना जगाउने अभियानमा त सबैजना लाग्नुपर्ने हो। सरकारले चाहिँ यो बलात्कारको केसमा चाहिँ फास्ट ट्र्याकको एउटा ऊ बनाइदियो भने सबभन्दा छिटो हुन्छ।
प्रहरी प्रशासनभित्र माथिदेखि तलसम्म पत्राचार गरेर माथिदेखि तलसम्म त्यही खालको एउटा ओरिएन्टेसन राखेर, ट्रेनिङ राखेर, जेन्डर सेन्सिटिभिटीको कुरा राखेर महिला सेललाई मात्रै दिएर हुँदैन क्या जिम्मा, किनभने फिल्डमा त महिला सेल सबै ठाउँमा छैन।
उता महोत्तरी औरहीबाट 8 महिने शिशुको अपहरण र हत्यामा संलग्नलाई पक्राउ तथा कारबाहीको माग गर्दै पनि प्रदर्शन भएको छ। अपहरणपछि हत्यामा संलग्नलाई प्रहरीले पक्राउ नगरेको भन्दै उनीहरूले 6 दिनदेखि प्रदर्शन जारी राखेका हुन्। महोत्तरीको औरही नगरपालिका 1 का सन्तोष चौधरीकी 8 महिने छोरी सोनालिकाको अपहरण र हत्या गरिएपछि स्थानीय आक्रोशित भएका हुन्। उनीहरूले उद्योग वाणिज्य संघ महोत्तरीको आग्रहमा महोत्तरीका औरही, गौशाला, रामगोपालपुर र मटिहानी बजार क्षेत्र ठप्प पार्दै आएका छन्। स्थानीयले बर्दिवास जलेश्वर सडकमा सवारी आवागमन अवरुद्ध पारेका थिए। दोषीलाई तत्काल पत्ता लगाई कारबाही गर्नुपर्ने र पीडितलाई क्षतिपूर्ति, हत्यारालाई पक्राउ र छानबिन समिति गठन गर्नुपर्ने उनीहरूको माग छ।
दाङ प्रहरीले बोक्सीको आरोपमा आफ्नै सासूको हत्या गर्ने अभियुक्तलाई सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरले शनिबार पत्रकार सम्मेलन गरेर 69 वर्षीय खोपी रावत हत्याको अभियोगमा कृष्णनगर भन्सार क्षेत्रबाट पक्राउ गरिएकी उनकै बुहारी टङ्की रावतलाई सार्वजनिक गरेको हो। प्रहरीका अनुसार राम्रो धामी झाँक्री छ भन्दै भदौ 2 गते सासूलाई सल्यान पुर्याएकी अभियुक्त रावलले भदौ 5मा छोटो बाटोबाट घर फर्कने भन्दै कपुरकोट गाउँपालिका 2 भाकम जंगलमा लगेर लाठी प्रहार गरी हत्या गरेको खुलेको छ।
16 गते हँसियाले त्यो लट्ठी काटेर त्यही लट्ठीले आफ्नो सासूको टाउकोमा पछाडिबाट पटक पटक प्रहार गर्यो अनि मरिसकेपछि उसलाई त्यहीँ सेउलाले, त्यो सुकेको सेउला प्लस त्यो लट्ठी काट्दा चाहिँ निस्केको त्यो हरियो सेउलाले पनि छोपेर अनि त्यहीँबाट घटनास्थलबाटै उता इन्डिया जाने सोच बनाएर कृष्णपुर पुगेको।
दङ्गीशरण गाउँपालिका वडा नम्बर 3 निवासी रावत लामो समयदेखि बिरामी रहेको र झारफुकका क्रममा झाँक्रीहरूले तपाईको घरमै बोक्सिनी छ भनेपछि बुहारीले सासूलाई मार्ने योजना बनाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। 2 हप्तापछि सल्यान प्रहरी र परिवारको सक्रियतामा जंगलमा शव भेटिएपछि घटनाको रहस्य बाहिर आएको थियो। सुभाष, क्रूरताको पराकाष्ठ भन्न सकिन्छ यो दाङको खबरलाई।
पक्कै पनि आरती। र यता हामीसँग बिमस्टेकको चौथो शिखर सम्मेलनमा सहभागी हुन आएका श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना लुम्बिनीको भ्रमण गरेका छन् र यसै सम्बन्धीको थप खबर। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले बुद्ध जन्मस्थल लुम्बिनीको अवलोकन गरेका छन्। शनिबार बिहान चार्टर विमानबाट गौतम बुद्ध विमानस्थल भैरहवा अवतरण गरेका राष्ट्रपति सिरिसेना विमानस्थलबाट 22 किलोमिटरको दूरीमा रहेको लुम्बिनीमा नेपाली सेनाको हेलिकप्टर मार्फत पुगेका थिए। लुम्बिनी स्थित म्युजियम परिसरमा हेलिकप्टरबाट अवतरण गरे लगत्तै राष्ट्रपति सिरिसेनाले मायादेवी मन्दिरमा अवलोकन र पूजाका लागि पुगेका थिए। राष्ट्रपति सिरिसेनालाई पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायत लुम्बिनी विकास कोषका पदाधिकारीले मायादेवी मन्दिर बाहिर स्वागत गरेका थिए। मायादेवी मन्दिर अवलोकनपछि उनले श्रीलङ्काले निर्माण गरेको बौद्ध विहारमा बौद्ध परम्परा अनुसार पूजा र प्रार्थना गरेका थिए। पूजा लगत्तै राष्ट्रपति सिरिसेनालाई लुम्बिनी गुरु योजनाको बारेमा लुम्बिनी विकास कोषले जानकारी गराएको थियो। राष्ट्रपति सिरिसेनालाई पर्यटन मन्त्री अधिकारीले बुद्ध मूर्ति उपहार प्रदान गरेका थिए। लुम्बिनीमा रहेका विभिन्न राष्ट्रका बौद्ध विहारहरूको अवलोकनपछि राष्ट्रपति सिरिसेना काठमाडौँ फर्केका थिए। राष्ट्रपतिको आगमनलाई मध्यनजर गरी लुम्बिनी तथा रूपन्देहीको सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको थियो। सम्मेलनमै भाग लिन आएका म्यानमारका राष्ट्रपति विन मिनले बुधबार लुम्बिनीको अवलोकन गरेका थिए। बिमस्टेकको चौथो शिखर सम्मेलनमा भाग लिन नेपाल आएका भुटानका अन्तरिम सरकारका प्रमुख सल्लाहकार दासो छिरिङ वाङचुक आज स्वदेश फर्किएका छन्। उनी बिहान 8:45 बजे स्वदेश फर्केका हुन्। वाङचुकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले विदाई गरे। श्रीलङ्काको राष्ट्रपति मैत्रीपाल सिरिसेना भोलि मात्रै फर्कने कार्यक्रम छ। सम्मेलनमा सहभागी हुन नेपाल आएका भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, म्यानमारका राष्ट्रपति विन मिन, बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना र थाइल्यान्डका प्रधानमन्त्री प्रयुत छान ओछा शुक्रबार नै स्वदेश फर्किसकेका छन्। विश्वका अन्य क्षेत्रीय संगठनहरू सफल भए पनि दक्षिण एसियामा भने राजनीतिक समस्याका कारण यस्ता संस्थाहरू सफल हुन सकेका छैनन्। चौथो बिमस्टेक सम्मेलन सम्पन्न भए लगत्तै यसको सफलता र असफलताबारे चर्चा सुरु भएको छ।
सार्कको विकल्पको रूपमा समेत हेरिएको बिमस्टेक सम्मेलन सकिन साथ बिमस्टेक कति सफल कति असफल भन्ने समीक्षा र विश्लेषण हुन थालेको छ। खास गरी 18 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको सम्मेलनले गरेका केही निर्णयले बिमस्टेक राष्ट्रबीच आर्थिक समृद्धि र व्यापार विस्तारको आशा पलाएको छ भने चौथो सम्मेलनमा पनि बिमस्टेकको बडापत्र नै जारी हुन नसक्नुले भने यसको प्रभावकारितामाथि प्रश्न उठेको छ। बिमस्टेक राष्ट्रहरूबीच सन् 2030 सम्म बङ्गाल क्षेत्रको खाडीबाट गरिबी उन्मूलनका लागि प्रतिबद्धता व्यक्त गर्नु, बिमस्टेक राष्ट्रहरूबीच रेल, राजमार्ग तथा हवाई क्षेत्रले जोड्ने प्रतिबद्धता र सदस्य राष्ट्रहरूबीच ऊर्जाको क्षेत्रमा अन्तर्क्षेत्रीय सञ्जाल विस्तार गर्ने प्रतिबद्धता यो सम्मेलनको सबैभन्दा सुन्दर पक्ष हो। त्यस्तै भूपरिवेष्टित राष्ट्रको लागि समुद्रसम्मको पहुँच र समुद्रसँग जोडिएको अर्थतन्त्रको लागि सरलीकरण नेपाल जस्ता मुलुकको लागि लाभदायी हुन सक्छ। यो सम्मेलनको अर्को सकारात्मक पक्ष भनेको बिमस्टेक राष्ट्रहरूबीच आर्थिक गतिविधिलाई तीव्रता दिन भिसा सरलीकरणको विषयमा विज्ञ समूह गठनमा सहमति पनि हो। कृषि प्रविधिको क्षेत्रमा सहकार्य गर्ने विषयमा पनि यो सम्मेलनमा सदस्य राष्ट्रहरूबीचको सहमति भएको छ। तर यी विषयहरूमा आशा व्यक्त गरिरहँदा चौथो सम्मेलनबाट पनि बिमस्टेक बडापत्र जारी हुन नसक्नु र आगामी दिनमा सदस्य राष्ट्रहरूबीच कसरी सहकार्य गर्ने भन्ने स्पष्ट खाका नहुनु र सचिवालय र स्थायी कार्यालयको विषयमा समेत अन्यल रहनुले भने यो सम्मेलनको प्रभावकारितामाथि प्रश्न उठिरहेको छ। यद्यपि सदस्य राष्ट्रहरूबीच दृढ इच्छा शक्ति र प्रतिबद्धता कार्यान्वयनमा अठोट देखाउने हो भने आर्थिक समृद्धि र क्षेत्रीय विकासको लागि महत्त्वपूर्ण कडी साबित हुन पनि सक्छ।
सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका स्थित मायाथानमा गएको पहिरोबाट करिब 70 घर परिवार जोखिममा परेका छन्। अविरल वर्षापछि गएको पहिरोका कारण बाह्रविसे नगरपालिकाको वडा नम्बर 3 र 4 का भिरकुना, ओख्रेनी, चौतारी टोल, दमाई खोल्छा, काभ्रेडिल, नागेडाँडा लगायत क्षेत्रका घर जोखिममा परेका हुन्। पहिरोले 10वटा घरलाई पूर्ण रूपमा क्षति पुर्याएको छ। पहिरोपछि विस्थापितहरूले सुरक्षित बासको वैकल्पिक व्यवस्था गरिदिन सरकारसँग माग गरेका छन्।
जाने ठाउँ कहीँ पनि छैन। त्यसै कारणले हामीले भन्न चाहने चाहिँ के भनेदेखि कुनै ठाउँ सुरक्षित ठाउँ लगेर चाहिँ सुरक्षित साथ राखिदिएदेखि त्यसको त्यति गरिदिएदेखि चाहिँ अति राम्रो हुन्थ्यो।
पहिरो प्रभावित क्षेत्रको निरीक्षण गर्न पुगेका नेपाली कङ्ग्रेसका नेता मोहन बस्नेतले पीडितका लागि तत्काल वैकल्पिक बासको व्यवस्था गर्न माग गरे। अझै एक महिना पहिरोको जोखिम कायमै रहेको भन्दै उनले सुरक्षित बास र राहतका लागि आफूले सहयोग गर्ने प्रतिबद्धता जनाए।
त्रिपालहरूको विषयमा अब हामी के गर्न सक्छौँ अहिले तत्कालै? सरकारले नै नगरे भने पनि म आफै पनि गर्न सक्छु होइन, त्यो यो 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 बारेमा चाहिँ। तर अहिले ज्यान जोगिएको छ, एक महिना चाहिँ कमसेकम तपाईँहरूले यो भेका घरहरूमा चाहिँ बास नबस्नु।
पहिरोबाट सिन्धुपाल्चोकको बाह्रविसे तातोपानी सडक खण्ड स्थित खुर्सानी बारीमा रहेको पुलमा क्षति पुगेको भन्दै नेता बस्नेतले वैकल्पिक बाटो निर्माण गरेर स्थानीयलाई राहत दिन सरकार तथा सरकारवाला पक्षसँग माग गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। देशभरकै चिकित्सक भोलिबाट आन्दोलनमा, अपराध संहिता ऐन संशोधनमा सरकारले चासो नदिएको आरोप।
र हामीले इमर्जेन्सी बाहेकका सम्पूर्ण सेवा बन्द गर्छौँ।
बोक्सीको आरोपमा दाङमा एक वृद्धाको हत्या, बुहारीकै संलग्नता भएको खुलासा।
आफ्नो सासूको टाउकोमा पछाडिबाट पटक पटक प्रहार गर्यो।
निर्मला हत्याकाण्डको अनुसन्धानमा ढिलाइ भएको भन्दै राजधानीमा प्रदर्शन, शिशु हत्यालाई लिएर महोत्तरी ठप्प।
त्यो कारणहरू घटना र राज्यले पनि संरक्षण दिइरहे जस्तो लाग्छ।
श्रीलङ्काका राष्ट्रपति सिरिसेनाद्वारा मायादेवी मन्दिरमा पूजा अर्चना, लुम्बिनी गुरु योजना बारेमा पनि चासो।
मध्य तथा सुदूरपश्चिमका जिल्लामा गौराको रौनक, पाल्पामा भने भगवती जात्राको तयारी।
प्यालेस्टिनी शरणार्थीलाई सबै सहयोग बन्द गर्ने अमेरिकाको घोषणा, ठाडो आक्रमण भएको प्यालेस्टाइनको प्रतिक्रिया।
र एसिया कप छनौट क्रिकेटमा नेपालको पहिलो जित, मलेसिया 19 रनले पराजित। आरती महन्त ठाकुर सम्बन्धीको खबर रहेको छ।
पक्कै पनि सुभाष, राष्ट्रिय जनता पार्टीका संयोजक महन्त ठाकुरले राज्यको कुनै पनि अङ्गहरू समावेशी हुन सकेको छैन भनेका छन्। एभेन्युज एट 7 मा अब यही सम्बन्धी थप खबर। राष्ट्रिय जनता पार्टीका संयोजक महन्त ठाकुरले राज्यको कुनै पनि अङ्ग समावेशी हुन नसकेको बताएका छन्। मिथिला संस्कृति समाज नेपालले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा संयोजक ठाकुरले राज्यले हरेक अङ्गमा समावेशी गर्ने भने पनि त्यसो हुन नसकेको बताएका छन्। उनले मुलुक बहुसांस्कृतिक बहुभाषिक राज्य भए पनि जनताले त्यसको अनुभूति गर्न नसकेको गुनासो गरे।
मित्रता के हाथ, समानता के हाथ अकेले बढ़ा के समानता नहीं होइ छै, मित्रता नहीं होइ छै। सब तरह से सब हाथ जुटतै तखने जे छै से मित्रता के और समानता के।
संयोजक ठाकुरले मुलुक संघीयतामा गएपछि पनि भाषिक र सांस्कृतिक भेदभाव नरोकिएको जिकिर गरे। उनले भाषा संस्कृतिको रक्षा गर्दै अधिकार प्राप्तिका लागि लडाईँ जारी राख्नुपर्ने पनि बताए। सुदूर तथा मध्यपश्चिमका विभिन्न जिल्लामा यतिखेर गौरा पर्वको रौनक छ। भाद्र शुक्ल पञ्चमीदेखि अष्टमीसम्म विभिन्न रिवाजहरू पूरा गर्दै सुरु भएको पर्वले पश्चिम नेपाललाई पर्वमय बनाएको छ।
भाद्र शुक्ल पक्षको पञ्चमीदेखि अष्टमीसम्म मनाइन्छ गौरा। गाईको गोबरले पोतेर तामा तथा पित्तलका भाँडाको बाहिरपट्टि 5 गाईको गोबर र दुबो लगाई टीका र अक्षताले सिगारिएको भाँडोमा बिरुडा राखिन्छ। खोला, नदी, पधेरो तथा पानीका मुहान भएको स्थानमा राखिएको बिरुडालाई पूजा विधि सहित घरमा भित्राएर धूपबत्ती बाल्दै भगवान महेश्वरको आराधना गर्ने परम्परा रहिआएको छ। पञ्च वनस्पतिबाट गौरी पुतला बनाई पूजा गर्ने र गौरीको प्रतिमालाई सिंगारी रेशमी कपडाले बाँधिन्छ र महेश्वरको प्रतिमासँगै घर बाहिर ल्याएर गौराको गीत तथा फाग गाउँदै नाच्ने गरिन्छ। यस दिन विवाहितले श्रीमानको दीर्घायु तथा सुस्वास्थ्यको र युवतीले शिव जस्तै पतिका लागि उपवास बस्ने गर्छन्। पौराणिक कथन अनुसार पार्वतीले महादेव पति पाऊ भनी निराहार उपासना गरेकाले महिलाहरू यस दिन उपवास रहने गर्छन् र कण्ठसूत्र धारण गर्दै गायत्री जप गर्दछन्। देउडा, ठाडो खेल, चैत्य र धमारी खेल्दै रमाइलो गर्ने परम्परा पर्वमा बिरुडालाई प्रसादको रूपमा खाने गरिन्छ। गौराको पूजा सकिएपछि झाँकी सहित गौराको प्रतिमालाई विसर्जन गरिन्छ। यस दिन नयाँ लुगा लगाउनुका साथै सेल, पुरी, माना, खीर, बटुक, मालपुवा खाने प्रचलन रहेको छ। यो पर्व नेपालको पश्चिमी भेगसँगै भारतका कुमाउँ, गढवाल लगायत स्थानमा समेत मनाउने गरिन्छ।
ललितपुरका मल्ल राजा सिद्धि नरसिंहको पालादेखि हुँदै आएको नरसिंह जात्रा यो वर्ष पनि भव्य रूपमा मनाइएको छ। शान्त स्वभावका नरसिंहलाई नगर परिक्रमा गरेर यो जात्रा भाद्र कृष्ण पञ्चमीका दिन मनाउने गरिन्छ।
गुंलागा पञ्चमी अर्थात् भाद्र कृष्ण पक्ष पञ्चमीका दिन ललितपुरमा नेपाल भाषामा उपाकलङसाया भनिने नरसिंह जात्रा मनाउने गरिन्छ। राजा सिद्धिनरसिंह मल्लको पालामा तत्कालीन राजपुरोहित राजोपाध्यायले यो जात्रा मनाउने नियम बनाएका थिए। त्यसबेलादेखि राजोपाध्यायले पालै पालो जात्रा मनाउने परम्परालाई निरन्तरता दिँदै आएका छन्। राजोपाध्यायले आफ्ना ज्वाइँ वा भान्जालाई नरसिंह बनाएर जात्रा मनाउने परम्परा रहेको छ। जात्रामा नरसिंहका साथै लक्ष्मी, सरस्वती र प्रहलादको प्रतीक पनि निकालिएको थियो। यो जात्रामा मधु कैटभ दानव वध गरिएको स्मरण पनि गरिन्छ। त्यसैले जात्रामा मधु कैटभको प्रतिमालाई नरसिंह देवताले घिसार्दै परिक्रमा गराइन्छ।
यसरी घिसार्दै ल्याइएको प्रतीक पुत्ला बालबालिकालाई ढुकाएमा रुन्चे रोग नलाग्ने र अन्य कुनै रोग व्याधिले नसताउने धार्मिक विश्वास रहेको छ। जात्रामा प्रहलाद बन्नेले भने उल्टो हिँड्ने प्रचलन छ। नरसिंह जात्रामा गर्भवती महिला सरिक भएमा गर्भ खेर जाने मान्यता रहेका कारण गर्भवती महिला अनुपस्थित हुने गरेका छन्। जात्रासँगै बाजागाजाका साथै लाखे नाच पनि नचाइएको थियो। देवी देवताका प्रतीकको दर्शन गर्दै दिवंगत आफन्तको आत्माले शान्ति पाओस् भनी कामना समेत गरेका थिए। एभेन्युज खबरका लागि राकेश डङ्गुलको रिपोर्ट।
पाल्पाको तानसेनमा ऐतिहासिक भगवती जात्राको तयारी अन्तिम चरणमा पुगेको छ। यो पटक जात्रा निकालिएको 200 वर्ष पुगेकाले विशेष रूपले जात्रा निकाल्ने तयारी छ। सोमबार हुने जात्राका लागि सबै तयारी पूरा भएको व्यवस्थापन समितिले जानकारी दिएको छ। नेपाल अंग्रेज युद्धमा गएका बेला तत्कालीन पाल्पाका कर्णेल उजिर सिंह थापाले भगवतीको रथयात्रा सुरुवात गरेका हुन्। यो जात्रा हेर्नका लागि पाल्पाको सदरमुकाम तानसेनमा हजारौं मानिस पुग्ने गर्दछन्। जात्राका अवसरमा तानसेन भगवती टोलमा रहेको श्री सात रणउजेश्वरी भगवतीको मूर्ति रथमा राखेर सिन्दूर जात्रा गरिन्छ भने बजारमा जय जयकारको गुन्जनसहित भगवतीको रथयात्रा निकालिन्छ। काठमाडौँ उपत्यकापछि सबैभन्दा धेरै नेवारी बस्ती रहेको पाल्पाको तानसेन जनै पूर्णिमासँगै जात्रामय बनेको छ। जनै पूर्णिमाको दिन चुइकी फिराईबाट सुरु भएर भाद्र कृष्ण नवमीका दिन मनाइने भगवती जात्रासम्म तानसेन बजार जात्रामय बन्ने गरेको हो। तानसेनका नेवारी समुदायका मुनकर्मी, गङ्गोल र मल्ल समुदायले सुरु गरेको भीमसेन जात्राको रौनक पनि छुट्टै छ। भीमसेन मन्दिर स्थापना भएको 200 वर्ष नाघेको छ भने 111 वर्षदेखि भीमसेन जात्रा निकालिँदै आएको छ। तानसेन भीमसेन टोलमा रहेको मन्दिरमा जात्राको अघिल्लो दिनदेखि पूजा अर्चना, भजन कीर्तन गरिन्छ। दैनिक पूजा गरिने मूर्तिलाई मन्दिरमा विराजमान गरी अर्कै मूर्तिलाई जात्रामा निकाल्ने परम्परा छ। विशेष गरी नेवार समुदायमा व्यापार व्यवसायको श्रीवृद्धिको कामना गर्दै भीमसेनको पूजा गर्ने र जात्रा निकाल्ने परम्पराले निरन्तरता पाउँदै आएको छ। प्रदेश नम्बर 3 का महिला सांसदहरूले यस वर्षको तीजबाट महिलाको हकहितका कुरा र भदौ 1 देखि जारी मुलुकी ऐनका विषयमा पनि जानकारी दिनुपर्ने बताएका छन्। चन्द्रागिरी नगरपालिका 5 को समाज सुधार आमा समूहले आयोजना गरेको कार्यक्रममा उनीहरूले तीजलाई सचेतनाको माध्यम बनाउन जोड दिएका हुन्। सांसद रमा आले मगरले तीजमा महिलाको अधिकारबारे सबैलाई जनचेतना फैलाउनु पर्ने बताइन्।
अहिलेको वर्तमान महिलासँग सम्बन्धित नीति नियम ऐन कानुनको बारेमा स्पष्ट हुन सकोस्, यो एउटा काम गर्न जरुरी छ। त्यसै
कार्यक्रममा आमा समूहले 70 वर्षभन्दा माथिका महिलाहरूलाई सम्मान गरेका थिए।
भूषालज्यू, त्यसै गरी हिरादेवी गिरीज्यू वर्ष।
कार्यक्रममा सांसदहरू रमा आले, बेलीमाया घले, चन्द्रागिरी नगरपालिकाका उपप्रमुख लगायत समाजसेवी नाचगान गरी रमाएका थिए। सुत्केरी बेथाले च्यापेर अस्पताल भर्ना भएकी महिलाको उपचारको क्रममा मृत्यु भएपछि आफन्तले सर्लाही हरिवनमा रहेको नमुना अस्पतालमा तोडफोड गरेका छन्। हरिवन नगरपालिका 4 पटौनाका 31 वर्षीय श्रीमती अप्सरा थापालाई शुक्रबार साँझ 7 बजे अस्पताल भर्ना गरिएको थियो। झण्डै 3 घण्टा उपचारपछि चिकित्सकले अन्य अस्पताल लैजान रिफर गरेका थिए, तर थापाको चितवनस्थित भरतपुर अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएपछि आक्रोशित आफन्तले आज बिहान अस्पतालमा ढुङ्गामुढा तथा तोडफोड गरेका हुन्। तोडफोडपछि भिड नियन्त्रणका लागि प्रहरीले 11 सेल अश्रु ग्यास प्रहार गरेको छ। अस्पतालमा तोडफोडसहित उक्त भिड इलाका प्रहरी कार्यालय हरिवनतर्फ अगाडि बढेपछि नियन्त्रणका लागि अश्रु ग्यास प्रहार गर्नु परेको प्रहरीले जनाएको छ। प्रदर्शनकारीले प्रहार गरेको ढुङ्गाले लागेर 5 जना सुरक्षाकर्मी समेत घाइते भएका छन्। प्रहरीको लाठीचार्जबाट 4 जना प्रदर्शनकारी घाइते भएको बताइएको छ। आफन्तको आक्रमणबाट अस्पतालको झ्याल, कुर्सी लगायतका संरचनामा क्षति पुगेको छ। आफन्तले चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको आरोप लगाएका छन्। अस्पतालले भने घटनाको बारेमा कुनै प्रतिक्रिया दिएको छैन। गुण्डागर्दीमा संलग्न रहेको आरोप लागेका गुण्डा नाइके दावा लामा पक्राउ परेका छन्। काभ्रेको भुम्लु गाउँपालिका घर भएका लामा भारतमा पक्राउ परेको बताइएको छ। उनी लामो समयदेखि प्रहरीको खोजीको सूचीमा थिए।
महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले अनलाइन जुवा खेलाएको अभियोगमा लामालाई लामो समयदेखि खोजी गरिरहेको थियो। विभिन्न आपराधिक घटनामा समेत मुछिएका लामा 2067 सालदेखि पटक पटक जेल पर्दै र छुट्दै आएका थिए। उनी एकपटक खैरो हिरोइन सहित पक्राउ परेका थिए भने व्यापारी लुटपाटको घटनामा पनि उनको नाम जोडिएको थियो। उनीमाथि काठमाडौँको गौरीघाटको जिम हाउसमा केही समयअघि गोली प्रहार समेत भएको थियो। गुण्डा नायकी गणेश लामाको सहयोगी भएर काम गर्ने गरेका दावाको आफ्नो छुट्टै समूह समेत छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजबाट 22 घण्टा सञ्चालनमा आएको छ। विमानस्थल कार्यालयले आन्तरिक टर्मिनल आजदेखि बिहान 5 बजेदेखि नै खुल्ला गरेर विमानस्थल थप 1 घण्टा बढी सञ्चालनमा ल्याएको हो। 5 बजे विमानस्थल खुलेपछि आन्तरिक उडान आधा घण्टा चाँडो गरी 6 बजेको हाराहारीमा सुरु भएका छन्। अन्तर्राष्ट्रिय उडानहरू पनि नियमित भन्दा 1 घण्टा चाँडो गरी सुरु हुने बताइएको छ। विमानस्थलमा 1 घण्टा थप उडान भएपछि कतार एयरले आजदेखि नै थप 1 उडान भर्ने भएको छ। दोहा काठमाडौँमा दैनिक 5वटा उडान भर्दै आएकोमा थप 1 उडान उसले सुरु गर्न लागेको हो। गत जेठ 7 गतेदेखि विमानस्थल सञ्चालन अवधि 2.5 घण्टा थप गरेर 21 घण्टा पुर्याइएको थियो। चाडपर्व र पर्यटकीय मौसमलाई ध्यानमा राखेर थप 1 घण्टा विमानस्थल सञ्चालनमा ल्याइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जानकारी दिएको छ। मापदण्ड विपरीत घर भत्काएको भन्दै विवाद भएपछि विस्तारको काम रोकिएको बौद्ध जोरपाटी सडक खण्ड कालोपत्र हुन थालेको छ। सर्वोच्चको आदेशपछि विस्तारको काम रोकिँदा उक्त सडक खण्डमा सर्वसाधारणले सास्ती खेप्दै आएका थिए।
विस्तारका लागि सडक किनाराका घर नभत्काउँदा 3 वर्षदेखिको जीर्ण रहेको सडक कालोपत्र हुन थालेको हो। अदालतको आदेशपछि तत्काल विस्तारको काम रोकिँदा सडक हिलामे र धुलामे बन्दै आएको थियो। सडकको दुरावस्थाले सास्ती भएको भन्दै स्थानीयले विरोध गरेपछि दायाँ बायाँ छोडेर कालोपत्र गर्ने तयारी गरिएको हो।
विवादित क्षेत्रलाई छोडेर यो जुन ठाउँ क्लियर छ त्यो ठाउँमा काम गर्ने भनेपछि अलिकति काम अलि अगाडि बढेको अवस्था हो र खाल्डाखुल्डी पुरिरहेको अवस्था हो।
2072 सालमा चाबहिलबाट साखुसम्म 4 लेन सडक बनाउने सरकारले योजना ल्यायो, तर विस्तार आयोजनाले 22 मिटर चौडा बनाउँदा निजी घर भत्किएको भन्दै स्थानीयले विरोध गरे, जसका कारण अहिलेसम्म सडक विस्तारको काम अलपत्र परेको छ।
घरहरूको क्षतिपूर्ति दिएर यो सडक विस्तारको कामलाई अगाडि बढेको छ र यो 11 दुना 22 मिटर भएको खण्डमा त्यो सडकमा चाहिँ यात्रुहरूलाई आवाजावत गर्न र यो गाडीहरूको चाप जति बढिरहेको छ यसले एकदम सहज रूपमा हामीलाई चाहिँ आवागमनमा सुविधा पुग्छ भन्ने मलाई लाग्छ।
रिट दायर भएपछि तत्कालका लागि सडक विस्तारको काम रोक्न आदेश दिएका सर्वोच्च अदालतले फैसलामा ढिलाइ गर्दा सडक अस्तव्यस्त छ। हिलो र खाल्डाखुल्डीले सडकमा सवारी गुडाउन नसक्ने अवस्था आएपछि सरकारले विवादित भागलाई छोडेर पुरानै लेनमा कालोपत्रे गर्न लागेको हो।
नेपाल सरकार कमजोर भइसकेको छ, ठेकदारको मातहतमा चलेको नेपाल सरकार हो। यो नेपाल सरकारले ध्यानपूर्वक ठेकदारहरूलाई राम्रो मूल्याङ्कनमा यो बर्खाको भेलमा पिच गर्नुपर्ने कुरा सामान त यो होइन नि, सही ढङ्गले सही उपयुक्त पिच गर्ने बाटो हो यो।
बीच भागमा मात्र कालोपत्रे गर्दा सवारी चालक र सर्वसाधारणलाई केही सहज त होला, तर सरकारी निकायले दीर्घकालीन समाधान नै खोज्नु उपयुक्त हुन्छ। क्यामेरामा एसबी भट्ट र रुपिन डङ्गोलका साथ किशोर चौधरी, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
देशभरकै चिकित्सक भोलिबाट आन्दोलनमा, अपराध संहिता ऐन संशोधनमा सरकारले चासो नदिएको आरोप।
र हामीले इमर्जेन्सी बाहेकका सम्पूर्ण सेवा बन्द गर्छौँ।
बोक्सीको आरोपमा दाङमा एक वृद्धाको हत्या, बुहारीकै संलग्नता भएको खुलासा।
आफ्नो सासूको टाउकोमा पछाडिबाट पटक पटक प्रहार गर्यो।
निर्मला हत्याकाण्डको अनुसन्धानमा ढिलाइ भएको भन्दै राजधानीमा प्रदर्शन, शिशु हत्यालाई लिएर महोत्तरी ठप्प।
त्यो कारण हो घटना र राज्यले पनि संरक्षण दिइरहे जस्तो लाग्छ।
श्रीलङ्काका राष्ट्रपति सिरिसेनाद्वारा मायादेवी मन्दिरमा पूजा अर्चना, लुम्बिनी गुरु योजना बारेमा पनि चासो।
मध्य तथा सुदूरपश्चिमका जिल्लामा गौराको रौनक, पाल्पामा भने भगवती जात्राको तयारी।
प्यालेस्टिनी शरणार्थीलाई सबै सहयोग बन्द गर्ने अमेरिकाको घोषणा, ठाडो आक्रमण भएको प्यालेस्टाइनको प्रतिक्रिया।
र एसिया कप छनौट क्रिकेटमा नेपालको पहिलो जित, मलेसिया 19 रनले पराजित। अबको पालो एभिन्युज एट स्पोर्ट्सको। एसिया कप छनौट क्रिकेटको तेस्रो खेलमा नेपालले आयोजक मलेसियालाई 19 रनले पराजित गरेको छ। नेपालले दिएको 189 रनको लक्ष्य पछ्याएको मलेसिया निर्धारित 30 ओभर खेल्दा 9 विकेटको क्षतिमा 169 रनमा सीमित भयो। नेपालका लागि बसन्त रेग्मीले 3 तथा सन्दीप लामिछाने र सोमपाल कामीले विकेट लिएपछि मलेसिया पराजित बन्न पुगेको हो। जवाफी ब्याटिङमा उत्रिएको मलेसियाका लागि सायद मुबारक र अनोरी अरुद्दिनले सर्वाधिक 34 रनको योगदान दिए। अहमद फैज, मोहम्मद नूर र जगजित सिंहले क्रमशः 22 तथा 21 रन मात्रै लिए। वर्षाका कारण 30 ओभरमा छुट्याइएको खेलमा नेपालले पहिलो ब्याटिङ गर्दै 7 विकेट गुमाएर 188 रन बनाएको थियो। पहिलो रोजाइका ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न नसके पनि दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले नेपालको इनिङ सम्हालेका थिए। 11.4 ओभरमा 56 रन बनाउँदा 5 विकेट गुमाएको नेपालको पारी दिपेन्द्र र आरिफको महत्त्वपूर्ण साझेदारीमा 188 रन पुगेको थियो। आरिफ 64 रनमा not out रहँदा दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 54 रन बनाए। ओपनिङमा आएका अनिल शाह 16, सुभाष खकुरेले 9 रन बनाएर आउट भए। ज्ञानेन्द्र मल्ल 9, कप्तान पारस खड्का 13 रनमा आउट हुँदा सागर पुन र सोमपाल कामी 0 रनमै आउट भएका थिए। अब नेपालले सिङ्गापुरसँग 17 र हङकङसँग भदौ 19 गते खेल्नेछ। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानमा वर्षा भयो। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति देशका अधिकांश स्थानको आकाश बादलले ढाक्नेछ भने केही स्थानमा भारी वर्षाको समेत सम्भावना छ। काठमाडौँको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।